नमस्कार, इपिक नेपाल टिभीमा यहाँहरूलाई स्वागत छ। आज हामी काठमाडौँ महानगरपालिका अन्तर्गत 21, 22, 23, 32 वडा लगायतहरूमा महानगरले गरेको ज्याजतीको विषयमा एउटा रिपोर्ट तयार पारेका छौँ। केही साता यता सामाजिक सञ्जालमा पानीपुरी र फुटपाथ व्यापारीहरूलाई महानगरपालिकाले गरेको दृश्य भाइरल भइरहेको छ। यस विषयमा लिएर नयाँ शक्ति पार्टी नेपालले काठमाडौँ महानगरपालिकाका मेयरलाई ज्ञापन पत्र समेत बुझाएको छ। हेर्नुहोस्, ज्ञापन पत्र पेश गर्दै युवा नेता महेश कलवारको भनाई।
आए, वडा कार्यालयहरूमा आएका विकृतिहरू, ज्यादतीहरू, जातीय रूपमा त्यहाँ रहेका आदिवासी जनजाति र विभिन्न जाति र पेसामा रहेका त्यहाँका स्थानीय जनतालाई, स्थानीय नागरिकलाई तिमी भनेर हेपिने प्रविधि जनप्रतिनिधिहरूबाट व्यापक रूपमा आएको छ। 24 वटा, 22 वटा र 21 वटा लगायत 26 वटाबाट पनि कुराहरू व्यापक रूपमा गुनासोहरू आइरहेको छ। जस्तै कि त्यहाँका वडा कार्यालय र वडा प्रमुखले, वडा अध्यक्षज्यूहरू, त्यहाँका जनप्रतिनिधिज्यूहरूले स्थानीय रूपमा अन्य जिल्लाबाट आएर बसोबास गरेका स्थानीय नागरिकलाई गरिने व्यवहार रूपमा विभेद भएको पनि नयाँ शक्ति पार्टीले भेटिएको छ। त्यसकारण त्यसको म वडा नम्बरहरू पनि यहाँलाई टिपाइदिन्छु। 21 नम्बर वडा, 22 नम्बर वडा, 26 नम्बर वडा र तपाईँको 24 नम्बर वडा, हजुर 32 नम्बर वडा, सम्पूर्ण 32 कुरा ठाकुर दाइले उठाउनुभयो। सबभन्दा बढी व्यापक 32मा हो। त्यहाँ 32मा त त्यहाँका स्थानीय तपाईँको निकायले त त्यहाँका अन्य जिल्ला, त्यहाँ अधिकांश काभ्रे, रामेछाप विभिन्न जिल्लाबाट आएका बसोबास गरिराख्नुभएका साथीहरू हुनुहुन्छ। त्यहाँ उहाँहरूलाई त मानवताको त यति पनि एक रति पनि मानवताको व्यवहार उहाँहरूले गर्नु भएन। के कारणले भइरहेको छ? के साँच्चै स्थानीय सरकारमा अन्य जिल्लाका अन्य नागरिकहरू, यो देशका नागरिकहरू, यो मुलुकका नागरिक होइन, उहाँहरू बस्न नपाउने हो त? उहाँहरूमाथि किन चाहिँ त्यहाँ विभेद गरिरहेको छ? उहाँहरू दमन गरिन्छ, विभिन्न रूपमा गरिन्छ। र हजुर सन्दर्भ विभिन्न कार्यालयमा गएका विभिन्न समस्याका बारेमा, विभिन्न व्यवसाय दर्ताका हकमा पनि हुने विभिन्न आफ्नो सिफारिसहरू हरेक नागरिकले पाउने कार्यालयबाट सेवा सुविधाको हकमा विभेद गरिएको छ। नागरिकले एउटा आफूले पाउने वडा कार्यालयबाट पाउने सेवा सुविधाको हकमा त्यसरी विभेद गरिएको छ। कसैले यो मिल्दैन, हुँदैन, फर्केर जा भन्ने, कसै तिमीहरू यहाँ ठुलो कुरा नगर, यहाँ वडा अध्यक्ष म हुँ भन्ने, कसैले चाहिँ यहाँको चाहिँ राजै म हुँ भन्ने, त्यो गुन्डागर्दी हामीले यो जनप्रतिनिधिलाई गुनासो गरेको अन्यथा होइन। हामीले अघि हाम्रो जिल्ला पार्टीका संयोजकले भनेकै जस्तो हामीले हाम्रो स्थानीय सरकार गलत दिशातिर जाँदैछ कि भन्ने खबरदारी मात्र गरेका हौँ हामी महानगर प्रमुखज्यूलाई। तर हामी के चाहन्छौँ भने काठमाडौँ महानगरमा विभेद छैन, काठमाडौँ महानगरपालिका समावेशी विकास र अबको निकासमा प्रतिबद्ध छ र समृद्धिको बाटोमा उम्किँदैछ भन्ने चाहिँ जाओस् भन्ने चाहिँ मेरो यहाँलाई आग्रह। अर्को कुरा, अर्को एउटा मात्र राख्न चाहन्छु। यहाँको अन्तर्गत रहेको महानगर प्रहरी, के प्रहरीलाई महानगरपालिकाले गुण्डागर्दीका निमित्त युनिफर्म दिनुभएको हो त? मेरो यो प्रश्न। उहाँहरूको राज्य यदि नागरिकले गलत काम गर्छ, गतिविधि गर्छ भने कानुनी प्रक्रियाहरू छन्, कानुनी प्रक्रियाद्वारा चाहिँ कारवाहीको नीति हुँदा हुँदै पनि, कारवाही गर्ने अपनाउने बाटाहरू हुँदा हुँदै पनि महानगर प्रहरीको ज्यादती एउटा सार्वजनिक ठाउँमा उहाँले के कसुर गर्नुहुन्छ, के कारणले उहाँलाई पक्राउ गरिन्छ, के कारणले उहाँ सामान जफत गरिन्छ, त्यो कानुनी बाटा रहे। तर एउटा नागरिकका मौलिक अधिकार, एउटा मानव अधिकार हनन हुने गरी कुटपिट गर्ने, एउटा चाहिँ कुटपिट गरेर उहाँलाई चाहिँ दुर्व्यवहार गर्ने र नगरपालिका चाहिँ यहाँको चाहिँ महानगरका पटक पटक हामीले गुनासो गऱ्यौँ नगर प्रहरी प्रमुखलाई, तर सुनवाई भएको छैन। त्यहाँ विभिन्न जिल्लाका, मुलुकका विभिन्न देश जिल्लाका नागरिकहरू हुनुहुन्छ, तर उहाँहरूले चाहिँ कानुनी कारवाही गर्नुको सट्टा कुटपिट गर्ने, कुटपिट नभए भ्रष्टाचारको अखडा बनाउने, जस्तै तपाईँको गङ्गबु बसपार्क व्यापक रूपमा अहिले महानगरबाट चाहिँ भ्रष्टाचारको अखडा भएको छ। त्यहाँनिरका नगर प्रहरीलाई आर्थिक रकम दिनेलाई केही पनि कारवाही नै नगर्ने र जो चाहिँ देशको नागरिक हो यहाँ चाहिँ रोजगारी गरेर बसेको छ त्यो अनुकूल यदि कुनै पनि नागरिकलाई अप्ठ्यारो नपरी गर्नेछ भने उसले म दिन्न, मलाई कारवाही गर भन्ने कुटपिट गर्ने। हिजो अस्ति मात्र बानेश्वरमा पनि कुटियो, अस्ति गङ्गमुमा कुटियो, के कारणले कुटिरहेको छ त यो? के कुट्नकै निमित्त महानगर प्रहरीलाई बनाइएको हो भने त्यसका विरुद्धमा हामीले पनि जान आउँछ। यो चाहिँ यहाँ सुझाव कुनै चेतावनी र धम्की होइन, होइन भने चाहिँ हामीले चाहन्छौँ हिजो 24 वटामा हजुर वडा अध्यक्ष हुँदा मलाई सम्झना छ, हामी समाजका निमित्त अघि बढ्नुपर्छ बाबु भनेर म नेपाल आदर्श महाविद्यालयमा पढ्दै गर्दा तपाईँले दिनुभएका सुझावहरू र एउटा मेरो बाल्यकालमा पनि तपाईँको चाहिँ वरिपरि र घेरामा चाहिँ एउटा अघि बढिरहेको ती आज पनि मलाई सम्झना छ। ती समाजवादतर्फ काठमाडौँ महानगरलाई जानमा आग्रह गर्दै र पुनः पनि त्यस्ता नागरिकहरूमाथि हुने दुर्व्यवहारको छानबिन गर्न र मुख्यतः काठमाडौँ नगर प्रहरी, म काठमाडौँ जिल्ला पार्टी यहीँ हुनुहुन्छ, काठमाडौँ नगर प्रहरीलाई छानबिनको दायरामा ल्याउन म आग्रह गर्दै मेरो मन्तव्य टुङ्ग्याउँछु र हस्त धन्यवाद।
तपाईँलाई हाम्रो विषयवस्तुहरू कस्तो लागिरहेको छ? कृपया सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला।
आगामी थप यस्तै यस्तै सामग्री र विषयवस्तुहरूको लागि हाम्रो प्रस्तुति इपिक नेपाल टिभीको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।